यदि एकदम हाम्रो समाचारले, हामीले सम्प्रेषण गरेको समाचारले कसैको जीवनमा आघात पर्छ, एकदमै अप्ठ्यारो पर्छ, उहाँको करियर समाप्त हुन्छ भने त्यसमा चाहिँ हामीले विचार गर्नुपर्छ।
एउटा कुरा राखेँ है दाइ मैले। रिसेन्टली तपाईँले भनेको एउटा समाचार भाइरल गइरहेको थियो। हुन त प्रकाश सुवेदीले जति समाचारहरू भन्छ त्यसमा तपाईँले अघि भने जस्तो केही सबुतहरू छन्, मैले कति कुरा प्रस्तुत गर्छु कति कुरा प्रस्तुत गर्दिनँ भनेर भन्नुभयो। तर यस्तो सेन्सिटिभ टपिक छ यो होइन, त्यसलाई तपाईँले कुन आधारमा कुरा अगाडि राख्नु भएको?
एकदमै राम्रो, तपाईँले नि जे मलाई प्रश्न गर्नुभएको थियो आफैले उत्तर दिनुभयो, धेरै धेरै धन्यवाद यहाँलाई। के छ भने जुन रेखा कुरा गर्नुभएको थियो नि, हो यही हो रेखा। मैले अघि भने व्यक्तिगत जीवनमा मैले सुरुमा अघि पनि भनिसकेँ कि मैले जे जे समाचारहरू सम्प्रेषण गरेको छु त्यसको पूर्ण दायित्व म लिन्छु, होइन।
हो,
कतिपय कुरामा मैले माफी मागेको छु सोबाटै, होइन, हो यो चाहिँ मेरो गल्ती भयो भनेर माफी मागेको छु कैयौँ पटक, यहाँले कतिको हेर्नुभएको छ थाहा छैन। तर जुन रेखाको कुरा छ नि, हो यहाँ आएर लागु हुन्छ। के चाहिँ छ भने कुरा आयो, कुरा आएपछि हामीले एक प्रकारको गसिप,
तपाईँले त अभिनेत्री भनेर भन्नुभयो, को अभिनेत्री भनेर भन्नुभएको छैन, त्यो कारणले गर्दा पनि नेपाली अभिनेत्री धेरैले चित्त दुखाएका छन्।
मैले कसैको नाम लिएको छैन, हो, किनभने प्रमाणित भएर उहाँले गलत गर्नुभएको छ भने त त्यो कुरा त झेल्नु पऱ्यो। मैले कुनै काम गलत गरेको छु भने त्यो भोलि प्रमाणित हुन्छ भने त्यो कुरा मैले झेल्नु पऱ्यो नि, होइन, मैले स्वीकार्नु पऱ्यो।
हो हो, तपाईँ झेल्न तयार हुनुहुन्छ यो कुरा?
म त झेल्न तयार छु नि।
ग्लो पार्टनर लक्स, बेदाग निखारको लागि नयाँ लक्स।